विकास भाइ कस्तो लाग्यो?
मासुको कमी छ, अरू सब ठिक छ यहाँ।
सब ठिक छ है?
बबाल छ।
यसो उसिनेको मासु डुबाउँदै खाँदा पनि हुन्छ होइन? हुन्छ हुन्छ।
उसिनेर ट्याक्क हाल्ने होइन, दामी। अनि माथिबाट धनियाँ फ्याट्ट हालिदिएपछि
ल ल आज चाहिँ हाम्रो यहाँ सिस्टर हुनुहुन्छ कुकमा। के के हालिसक्नुभयो भनिदिनु त?
यसमा अनियन सबै गरम मसलाहरू, सुकेको खुर्सानी अनि गार्लिक र उसको अदुवाको पेस्ट।
तपाईँ अब टमाटर आउँदैछ होइन?
आउँदैछ, अलि मजाले भुटेपछि।
ल ठिक, यसलाई मजाले फ्राई गर्ने होला। ल दामी। ल टमाटर हाल्ने बेला भएछ अब चाहिँ। ल हाम्रो मिस चाहिँ भेज हुनुहुन्छ, त्यही भएर आज म भेजको लागि चाहिँ हामीले अगाडि बढाएको छौँ। हाम्रो चाहिँ यो भनेको फ्रेस ग्रेभी बन्दैछ। फ्रेस ग्रेभी चाहिँ के को लागि कहाँ चाहिन्छ भने यदि तपाईँहरू कुक हुनुहुन्छ अथवा होटलमा काम गर्नुहुन्छ भने अवश्य तपाईँलाई याद छ होइन? छैन भने फ्रेस ग्रेभी चाहिँ के को लागि भन्ने कुरो चाहिँ म तपाईँलाई अहिले जानकारी गराउँछु एकछिन पछाडि।
अन्डा उसिनेको अन्डा हाल्दा पनि हुन्छ होला हौ, होइन? दामी हुन्छ।
अब यहाँ भेजको लागि उसिनेको अन्डा
होइन हौ, यसो साइडमा चाहिँ त्यहाँनिर
उता भनेको त नि मासु लभर हो नि त।
होइन, त्यो छेउमा अलिकति यस्तो अलिकति ठाउँ बनाएर दुईवटा अन्डा चाहिँ नछोइकन।
नछोइकन नछोइकन अलिकति होइन।
के यसमा बोइल गरेको पर्क ठिक हुन्छ जस्तो छ।
त्यो त अनि ओपी, त्यो त झन् त्यो त सुनमा सुगन्ध भइहाल्छ नि।
मजा आया। और मैं ये जो मजा है।
नकुरा गर्नुहोस् त्यसको त।
यता हाम्रो किन यता लुकेको होला? पसिना भएन, ठिक छ।
त्यो नुनहरू हाल्नु
अनि हाम्रो बाहिर के लाइभ आउँदैछ त्यहाँ? उता लाइभ चल्दैछ, उता हेर्नु त।
होइन सर, भयो हो त्यो। बिहान बिहान
लाइभ हेर्दै हाम्रो भाइहरू चाहिँ यहाँनिर। ठिक छ होइन? ठिक छ। ल ठिक छ। हाम्रो भाइ केही भन्दैन न त?
मलाई त आउँदैन के
आउँदैन? ल ठिक छ।
के भन्नु आउँदैन, मेरो नाम भन्दै।
हामीले बनाएको परिकारहरू सिकेर घरमा बनाउनु भन्दैन।
घरमा अब बनाउने हो यो परिकारहरू।
ल ठिक छ। दामी बास्ना आइरहेछ है।
अबे हातमा उछिटेर आउँछ नि।
अहिले भर्खरै लेटेस्ट के हाल्नुभयो?
गरम मसला होला के हो?
गरम मसला हाल्नुभयो नि?
सर, र अलिकति तेल थप्यौँ हामीले, तेल कम्ती भएर।
ए ल ठिक छ ठिक छ।
एक्सपर्ट हो त।
हाम्रो विकास भाइलाई एउटा चम्ची दिइहाल्नु नि, तातो तातो चाख्ने होला।
नुन चाहिँ लाग्यो सबैलाई।
ए नुन लाग्यो? कश्मीरी मिर्ची।
यो यो कश्मीरी कलरको लागि।
ल यो के हो भनिदिनु त ल। विकास भाइ के भन्दै हुनुहुन्छ याद छ? के भन्दै हुनुहुन्छ यहाँ हाम्रो भेज साथीहरूले?
कसले के भन्नु? थेमान पात्नु भ्यौ।
अब यहाँ न्युट्रल हाल्न पाएँ भन्दै हुनुहुन्छ। लिम्बू भाषा हो नि,
ठिक छ त, ग्रेभी हुँदैछ त।
भन्दैछ,
अलिकति पानी हालिदिन्छ।
हुन्छ होला।
बन्यो बन्यो। नजर हेर्ने। हामी चाहिँ हेरेर
हामी एकदम सेन्ट लिँदैछौँ होइन। रेडी भएको हाम्रो?
ओइ थेमा।
ल हाम्रो चाहिँ अहिले फ्रेस ग्रेभी तयार भएर आइसक्यो। ल ठिक छ।
यो चाहिँ हाम्रो चाहिँ best gravy.
यता हाम्रो मिसले बनाउनु भएको। यसलाई चाहिँ जेमा पनि प्रयोग गर्न सकिन्छ। हाम्रो यहाँ चाहिँ टेस्ट गरेर हेरौँ न, टेस्ट गरेर हेरौँ न। यस चेक गर्न आँट्यो टेस्ट।
Oh my god!
दामी दामी होसम है।
Adorable! Adorable!
मुख्य कुरो ग्रेभी मिठो हुनु पऱ्यो नि त, मुख्य कुरो ग्रेभी मिठो हुनु पऱ्यो नि त। अब यसमा जे हाल्यो पनि भयो। विकास भाइ कस्तो लाग्यो?
मासुको कमी छ, अरू सब ठिक छ यहाँ।
सब ठिक छ है?
बबाल छ।
यसो उसिनेको मासु डुबाउँदै खाँदा पनि हुन्छ होइन? हुन्छ हुन्छ।
उसिनेर ट्याक्क हाल्ने होइन, दामी। अनि माथिबाट धनियाँ फ्याट्ट हालिदिएपछि
अनि यता के छ भाइ?
ठिक छ।
ल ठिक छ। ल हामी एकछिन हावामा बस्यौँ अनि मात्रै जाउँ है।
हामी त दुर्गापुर हो।
ए हुन्छ, बसौँ बसौँ, दुर्गापुर भयो भने
पुगिहालिन्छ त, यहाँ बसेर पुगिन्छ त।
जाउँ जाउँ ल। लास्टै घाम लागेको छ बाफ्रे। आज चार्जर गाडीमा आएको, जस्तो हाइएस्ट जस्तो गाडी हुन्छ नि, चार्जर गाडीमा आएको फर्स्ट टाइम लाइफमा चढेको, बाफ फर्स्ट एन्ड लास्ट हुन्छ है यो चाहिँ मेरो। झन्डै बमिड आएन बाफ्रे, उहीँ
अरे कहना क्या चाहते हो?
उहीँ जाँदो रहेछ, घचाक घचाक रोक्दो रहेछ बाफ्रे। त्यट बसमा ट्राभल गर्न नसक्ने मान्छे आज चार्जरमा चढ्दै कस्तो हुँदो रहेछ भनेर बिजोकै बनायो यार। जहिले अटो चढ्ने मान्छे फर्स्ट एन्ड लास्ट हो यो चाहिँ मेरो, अब चढिँदैन कहिले पनि।